एमाले र माओवादी केन्द्रबीच 2 महिना अगाडि पार्टी एकीकरणका विषयमा जुट स्पिरिटमा कुराकानी भएको थियो। पछिल्लो समयमा कछुवा गतिमा वार्ता र संवाद हुने गरेको छ। पार्टी एकीकरणको पक्षमा चासो राख्नेहरूका लागि केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको क्रियाकलापबाट आशंकित हुन पुगेका छन्। धेरैको मनमा ओली र प्रचण्डका कारण मनमा चिसो पसेको पनि छ। वाम गठबन्धन र एमाले माओवादीबीच सहज सम्बन्ध बनाउन भूमिका खेलेका एमालेका उपमहासचिव विष्णु पौडेलले अहिले पनि पार्टी एकीकरण हुने दावी गरिरहेका छन्। तर उनले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अगाडि सारेका मागलाई पूरा गर्न नसक्ने स्पष्ट पारेका छन्। दुई नेताका बीचमा लिखित सहमति भएको हो, तर त्यसलाई हामीले बाहिर ल्याएनौँ, अब लुकाइरहनु परेन। त्यो लिखित सहमतिमा चुनाव चिन्ह सूर्य लिएर लड्ने र पार्टी एकता गर्ने भन्ने उल्लेख गरेका थियौँ, पौडेलले एउटा मिडियामा दिएको अन्तर्वार्तामा भनेका छन्। दुवै अध्यक्षले हस्ताक्षर गर्नुभएको थियो। यसको अर्थ प्रचण्डले आफ्नो पार्टीलाई धोका दिँदै एमालेको सूर्य चिन्हमा सहमति गरेको पौडेलको भनाइ छ। त्यसपछि असोज 17 गतेसम्म हामी त्यही सहमति कार्यान्वयन गर्न लाग्यौँ, तर यसबीचमा कठिनाई आए। सूर्य चिन्ह लिने सहमतिबाट कमरेड प्रचण्ड पछि हट्नुभयो, पौडेलले भनेका छन्। उनले वैशाख 9 गते पार्टी एकीकरण हुने सम्भावना अझै जीवित रहेको बताए। 9 गते पार्टी एकीकरण नहुनुपर्ने म कुनै कारण देख्दिनँ। आज पनि हामी 9 गते नै अघि नै छौँ। यो बीचमा पनि एकताको निम्ति समय खर्च गर्ने हो भने एकीकरण सम्भव छ, पौडेलले भनेका छन्। म मेरो अध्यक्ष कमरेड केपी ओलीलाई र माओवादी अध्यक्ष कमरेड प्रचण्डलाई सोध्न चाहन्छु, एकता गर्ने हो कि होइन? एकता गर्न सार्वजनिक प्रतिबद्धताबाट तपाईँहरू पछि हटेको हो कि होइन? यसको जवाब तपाईँहरूले दिनुपर्छ, पौडेलले प्रश्न गरेका छन्। दुवैजना अध्यक्ष रहने भनिए पनि ओली प्रधानमन्त्री भएकाले प्रचण्डले कार्यकारी भूमिका पाउनुपर्ने भन्ने आयो नि भन्ने प्रश्नको जवाफमा पौडेलले भनेका छन्, यो चाहिँ एउटा सहमति गर्ने, त्यसपछि अर्को शर्त अघि सार्ने तरिकाले एकता प्रक्रिया सहज रूपमा अघि बढ्न गाह्रो हुन्छ। मेरो भनाइ के हो भने दुई अध्यक्ष समान हैसियतमा रहने, आलोपालो अध्यक्षता गर्ने भनेपछि समान हैसियत भइगयो, यसमा को कार्यकारी र को सेरेमोनियल भन्ने प्रश्नै छैन। केपी ओली यो कार्यकालका लागि प्रधानमन्त्री रहनुहुन्छ, 5 वर्ष नै रहनुहुन्छ, बीचमा हेरफेर हुँदैन भनेर भनिसक्नु भएको छ। उनले भनेका छन्, मिडियाबाटै हामीले यो प्रश्नको जवाब पाएका छौँ, त्यसैले प्रधानमन्त्री उहाँले बीचमा मागेको भन्ने कुरा मलाई पत्यार लाग्दैन। पौडेलले भनेका छन्, स्वयं कमरेड प्रचण्डले भन्नुभएको छ, केपी ओली 5 वर्ष नै प्रधानमन्त्री रहनुहुन्छ, बीचमा हेरफेर हुँदैन। अहिले तपाईँ अध्यक्ष भनेर कसैले लिखित वा मौखिक रूपमा दिन मिल्दैन। केपी ओलीले अहिले नै प्रचण्डलाई अब अध्यक्ष बनाउने कुरा लेखेर दिन वा ग्यारेन्टी गर्ने भन्ने हुन्न। जहाँसम्म एकताको विषय छ, दुई अध्यक्षबीच हुनुपर्ने छलफल संयोजन समितिमा हुने छलफल त्यहाँ नगरेर मिडिया मार्फत पोजिसन बनाउने कुरा नै एकदम गलत हो। 50% चाहिन्छ भन्ने दुईवटा अध्यक्ष बसेर कुरा गर्दा भयो नि, मिडियामा पोजिसन बनाउनुको तुक छैन, एमालेका उपमहासचिव पौडेलले भनेका छन्। पौडेलले सरकार संविधान बमोजिम चलाउने भन्दै प्रधानमन्त्रीले आज युनिटी भन्दा अगाडि संयुक्त सरकार चलाउँदा गठबन्धनको मुख्य नेतासँग आवश्यक विषयमा परामर्श गर्नुपर्ने बताएका छन्। प्रचण्डसँग ओलीले कुन कुरा गर्नुभएको जस्तो पनि लाग्छ, गर्नुभएको छैन भने गर्नुपर्छ, तर सरकार त संविधान र कानुन बमोजिम चल्छ। प्रधानमन्त्रीले परामर्श गरेनन् भनेर मिडियामा प्रचारबाजी गरेर के सन्देश दिन खोजेको, यो त भएन, उनले भनेका छन्।